नेपालमा अहिले नेपालको सभरेन वेल्थ फन्ड छैन। नर्वेमा छ, गल्फ कन्ट्रीहरू प्रत्येकमा छ, अमेरिकामा पनि स्थापना गर्न खोज्दैछ होइन। प्राकृतिक स्रोत साधन भएका देशहरूमा थुप्रैमा छ, नेपालमा चाहिँ छैन। र यो मेरो जुन टेक स्टार्टअपले जुन प्रस्ताव गरेको छ, नेपालको प्रधानमन्त्री कार्यालयमा वान डेस्क पोलिसी, यो कम्पनीले नेपाल सरकारसँग जुनसुकै तहमा जुनसुकै मन्त्रालयसँग काम गराउनु पर्दा त्यो एउटा डेस्कसँग मात्र डिल गर्नुपर्ने, त्यति गरेको खण्डमा कम्पनीले आफ्नो कम्पनीको 10% ओनरसिप नेपाल सरकारलाई दिन्छ भनेर जुन प्रस्ताव गरेको छ, त्यो एक हिसाबले भन्ने हो भने त्यो सभरेन वेल्थ फन्डै हो, त्यो पनि हो। र अर्को जुन 10% फाउन्डेसन खडा गर्ने भनेको छ, त्यो फाउन्डेसनले चाहिँ नेपालका सबैभन्दा गरिब 20% व्यक्ति परिवारहरूलाई सिधा आधार युपिआई फ्रेमवर्कको बाटो सिधा जिरो लिकेज हुने गरी क्यास ट्रान्सफर गरेरै गरिबी समाप्त गर्ने, डाइरेक्ट क्यास ट्रान्सफर। त्यो दुवै जोडजाड गरेर 20% हो, त्यो धेरै हो। र त्यो चाहिँ नेपालको सभरेन वेल्थ फन्ड जस्तै हो। के मानेमा भन्दाखेरि यो कम्पनी नेपाली कम्पनी होइन अथवा नेपालीहरूले खडा गरेको कम्पनी होइन, यो एउटा नितान्त मेरिटोक्रेटिक टेक स्टार्टअप हो। Silicon Valley, San Francisco, Bangalore होइन, Shenzhen, Tel Aviv, Berlin, London, यस्तो टेक बेङ्गलोर होइन, टेक हबहरूमा स्थापना हुने टेक स्टार्टअप, बहुत ठुलो एम्बिसनका साथ पैदा भइरहेको टेक स्टार्टअप। यसको एम्बिसन लेभल यस्तो छ कि दुनियाँको सबैभन्दा बढी महत्त्वाकांक्षी कम्पनीहरू लन्च हुने ठाउँ सान फ्रान्सिस्कोकै महत्त्वाकांक्षालाई पनि चुनौती दिइरहेछ, च्यालेन्ज गरिरहेको छ। कामको स्कोप नै त्यस किसिमको छ। भनेपछि यो नितान्त मेरिटोक्रेटिक, मल्टाई कन्टिनेन्टल होइन, विभिन्न पृष्ठभूमिका मान्छेहरू भेला, यो नेपाली नेपाली मात्रै मिलेर खडा हुने चल्ने कम्पनी होइन यो। यसमा विभिन्न पृष्ठभूमिको, यद्यपि होइन नेपाली पृष्ठभूमिका मान्छेहरू, भारतीय पृष्ठभूमिका मान्छेहरू बढी आउने सम्भावना हुन्छ, किन भन्दाखेरि काम नै त्यहाँ छ। तर यो कम्पनीले चाहिँ होइन, यस्तो कम्पनीले चाहिँ अब अप्सन सधैँ खुला राख्नुपर्छ। जस्तै कि हाइड्रोको कुरा भइरहेछ हो, हाइड्रो इलेक्ट्रिसिटी, तर यो हाइड्रोमा सीमित हुन सक्दैन। नेपालको 50,000 मेगावाट बिजुली निस्केपछि अनि कम्पनी बन्द गर्ने अथवा कम्पनीलाई को ग्रोथ समाप्त गर्ने त्यस्तो त हुन सक्दैन। यो त जहाँ पनि जान सक्नुपर्छ। यो सोलरको लागि सहारा मरुभूमि जानु पर्यो, त्यहाँ जान सक्नुपर्छ। पछि 10 वर्षपछि स्पेस जानु पर्यो भने त्यहाँ जान सक्नुपर्छ होइन। अहिले नै जुन म कुरा गर्दैछु, नेपालमा, नेपालको होइन दुनियाँको सबैभन्दा सस्तो बिजुलीको आधारमा दुनियाँको सबैभन्दा सस्तो कम्प्युट जेनेरेट गर्न सकिने ठाउँको रूपमा होइन नेपाल निर्कोल गरिएको छ। तर अप्सन त खुला राख्नुपर्छ नि। थ्योरिटिकली स्पिकिङ भनौँ, यदि नेपाल सरकारले यो वान डेस्क पोलिसी दिएन होइन, काम गर्न झमेला भयो भने यो कम्पनी त अर्कै ठाउँमा जान्छ नि त। कहाँ छ अर्को ठाउँमा हाइड्रो दुनियाँमा, कहाँ छ अर्को ठाउँमा सोलर, कहाँ छ अरू भनेर होइन, अथवा न्युक्लियर पावर पो हो कि भनेर लाइक मल्टिपल अप्सन्सका साथ जानुपर्छ नि त। जन्मदै मल्टिनेसनल कर्पोरेसन, जन्मदै विभिन्न होइन 3वटा देशमा आफ्नो उपस्थिति जनाउने कम्पनी, जन्मदै त्यो आधारमा जाँदाखेरि चाहिँ होइन, थ्योरिटिकली भनेको व्यवहारिक हिसाबले गर्दाखेरि मैले चाहिँ पुरा नेपालमा फोकस गरिराखेको छु होइन। र तर के छ भन्दाखेरि एउटा पक्ष त्यो छ, अर्को पक्ष छ टेक स्टार्टअप। टेक स्टार्टअप भनेको अरू प्रत्येक किसिमको बिजनेसभन्दा अत्यन्त फरक। हालै क्याम्ब्रिज युनिभर्सिटीको एउटा समूहले एउटा रिसर्च गरेको छ, यो टेक स्टार्टअपको जुन फाउन्डर सिइओ हुन्छ त्यो कस्तो मान्छे हो, अनि कति 10-12 हजारभन्दा बढी विभिन्न डेटा पोइन्ट लिएर अनि उसले स्टडी गरेर एउटा प्रोफाइल तयार गरेको छ।
कि यो फाउन्डर सिइओ भनेको यस्तो हुँदो रहेछ भन्ने कुरा हाम्रो रिसर्च लेखायो भनेको मेरो पर्सनालिटी त्योसँग ठ्याक्क मिल्छ। उसले भनेको छ होइन, it's not about IQ होइन, intellectual quotient, it's not about EQ, emotional intelligence पनि होइन, यद्यपि त्यो दुवै महत्त्वपूर्ण छ। एउटा फाउन्डर सिइओको, टेक स्टार्टअपको फाउन्डर सिइओको डिफाइनिङ क्वालिटी के हुँदो रहेछ भन्दाखेरि आउटलायर कोसेन्ट। अनि त्यसमा मेरो हाइएस्ट पोसिबल स्कोर आइरहेछ। क्याम्ब्रिज युनिभर्सिटी, जसलाई मेरो केही थाहा छैन होइन, मेरो नामो निशान थाहा छैन, उसले टेक स्टार्टअपको फाउन्डर सिइओबारे हालै रिसर्च गरेको छ होइन। अनि त्यो रिसर्च टोलीको लिडर आफै भेन्चर क्यापिटलिस्ट, टेक स्टार्टअपमा इन्भेस्ट गर्ने मान्छे। अनि उसले जुन प्रोफाइल तयार गरेको छ फाउन्डर सिइओको, अनि त्यो प्रोफाइलसँग मेरो प्रोफाइल मिल्छ। र फाउन्डर सिइओको पर्सनालिटी कस्तो हो भन्दाखेरि कुनै मान्छे इन्जिनियर छ भन्ने होइन, टेक्नोलोजी फिल्डको मान्छे हो भन्ने प्रोफाइल मिल्छ भन्ने छैन, अधिकांशको मिल्दैन। कुनै मान्छे एउटा मच्योर कर्पोरेसन, टेक्नोलोजी फिल्डकै मच्योर कर्पोरेसनमा होइन, लेभल 2, लेभल 3, लेभल 4 मा काम गरेको छ, लामो समय काम गरेको छ, अनुभवी मान्छे हो, स्मार्ट मान्छे हो, हार्डवर्किङ मान्छे हो भने पनि त्यो फाउन्डर सिइओको पर्सनालिटी मिल्दैन। टेक्नोलोजी फिल्ड मिल्यो भन्दैमा फाउन्डर सिइओ पर्सनालिटी त्यो पनि हो हुँदैन। फाउन्डर सिइओ बाई डेफिनेसन होइन डिफ्रेन्ट प्रोफाइल। अनि त्यो क्याम्ब्रिज युनिभर्सिटीको स्टडीले त देखाइरहेको छ यस्तो हुन्छ भनेर। त्यही भएर होइन एन्जल इन्भेस्टिङ भनेको गाह्रो च्यालेन्जिङ काम हो। एन्जल इन्भेस्टिङ भनेको होइन, एन्जल इन्भेस्टर भनेको फाउन्डर सिइओ होइन। एन्जल इन्भेस्टरले आफू कम्पनी लन्च गर्न सक्दो त गर्दो हो होइन, तर उसले भन्छ म चाहिँ पहिलो राउन्डमा, एन्जल इन्भेस्टरले पहिलो राउन्डमा इन्भेस्ट गर्छ, जुन कि सबैभन्दा गाह्रो, इन्भेस्टिङको सबैभन्दा गाह्रो पक्ष। यस मानेमा कि त्यति बेला मात्र एउटा फाउन्डर छ र उसको आइडिया छ, त्यतिको आधारमा इन्भेस्ट गर्नु छ। कति मान्छे हुन्छ होइन, जस्तै मैले 2-4 दिन अगाडि गफ आएको थियो, एकजना इन्जिनियर मान्छे हो, टेक्नोलोजी फिल्डको मान्छे, तर उसलाई चाहिँ उसलाई इन्भेस्ट गर्नु पनि छ, इन्भेस्ट गर्ने इच्छा पनि छ, गरी पनि राखेको छ। तर कस्तो क्रममा गर्छ भन्दाखेरि जो कम्पनी आइपिओ भइसक्यो, इनिसियल पब्लिक अफरिङ आइसक्यो, पब्लिकमा आइसक्यो, अनि पब्लिक मार्केटमा जहाँ सेयर खरिद बिक्री भइरहेछ, उसले त्यस्तो कम्पनी खोज्छ। उसको कम्फर्ट लेभल त्यो हो, किन रिस्क धेरै घटिसक्यो भन्छ। ठिक छ, रिस्क धेरै घटिसक्यो तर रिवार्ड पनि त घटिसक्यो। त्यो स्टेजको कम्पनीले रिवार्ड पनि त कम दिन्छ, तर उसलाई त्यो like that is the happy zone, उसलाई त्यहीँ उसको कम्फर्ट जोन त्यहीँ छ। जो कम्पनी आइपिओ भइसक्यो, पब्लिकमा उसको सेयर खरिद बिक्री भइरहेछ, अनि रिवार्ड पनि घटिसक्यो तर रिस्क पनि त घटिसक्यो भन्ने छ, ठिक छ, उसको कम्फर्ट जोन त्यही हो, उसको इन्भेस्टमेन्ट त्यहीँ जान्छ भने जान्छ। तर एन्जल इन्भेस्टर भनेको जब कम्पनी भर्खर सुरु हुँदैछ, एउटा फाउन्डर छ र फाउन्डरको आइडिया छ होइन, अनि उसले चाहिँ फाउन्डर आइडियामा मान्दै फाउन्डरमा बेट गर्छ कि यो फाउन्डरमाथि बेट गर्न सकिन्छ कि सकिँदैन भने, अनि त्यो प्रश्नको जवाफ हो भन्ने अनि उसले बेट गर्छ, राइट? अनि त्यसलाई भन्छ एन्जल इन्भेस्टर। अनि त्यो एन्जल इन्भेस्टर भनेको गाह्रो काम, पैसा छ भन्दैमा इन्भेस्ट गर्छ भन्ने होइन, पैसा भएको मान्छे थुप्रै छ, अधिकांश छ, तर एन्जल इन्भेस्टर भनेको होइन टेक्नोलोजी पनि बुझ्नु पर्यो, टेक स्टार्टअप पनि बुझ्नु पर्यो, र फाउन्डर र उसको आइडियाको आधारमा इन्भेस्ट गर्ने आँट हुन सक्नु पर्यो, अनि त्यसलाई भन्छ angel investor. That might be the hardest thing to do in investment. इन्भेस्टमेन्टको दुनियाँमा सबैभन्दा गाह्रो कामै एन्जल इन्भेस्टरको होला, because you're betting on a founder and his idea. त्यो अर्ली स्टेजमा 0 to 1 भन्छ। 0 to 1 भनेको एउटा ग्रोथ स्टेज हो, and that is the hardest most challenging growth stage. 1 to 100 चाहिँ भनेको जे एउटा बेसिक कुरा छ त्यो पत्ता लागिसक्यो, अब त्यसलाई स्केलिङ गर्नु छ, अनि त्यसलाई भन्छ 1 to 100।
मान्छेले भन्थे 10-20 वर्ष अगाडि भन्थे 0 to 1 चाहिँ अमेरिकामा हुन्छ होइन, नयाँ कुरा पत्ता लाग्छ, अनि त्यो पत्ता लागिसकेको कुरालाई 1 to 100मा लाने चाहिँ चिनले गरेको छ। उसको म्यानुफ्याक्चरिङ बेस स्ट्रङ छ अनि 1 to 100 चाहिँ चिनले लगाएको छ भनेर भन्ने गर्थे। हुन त चिन अहिले 0 to 1मा पनि आइसक्यो, 0 to 1 पनि टर्न गरिरहेछ होइन। 0 to 1 भनेको आविष्कार गर्ने, नयाँ कुरा पत्ता लगाउने, नयाँ कम्पनी लन्च गर्ने। अनि त्यो 0 to 1 फेजमा आउन बहुत च्यालेन्जिङ। अधिकांश मान्छेको हिम्मतै काम गरेर आउँदैन। It feels too much of a risk. अधिकांश मान्छेले के खोज्छ, एउटा स्टेडी जब, एउटा मच्योर कम्पनी छ, स्थापित कम्पनी छ, त्यहाँ जागिर खायो भने चाहिँ स्टेडी एउटा तलब आइरहन्छ भन्ने सिक्युरिटी खोज्छ। यद्यपि कि होइन त्यस्तो मच्योर कम्पनीमा सेयर तेयरको कुरा हुँदैन, किन कुन जमानामा आइपिओ भइसक्यो त्यो कम्पनी, त्यो बाँड्नलाई सेयर बाँकी नै छैन। मान्छे आफ्नो आफ्नो हो होइन, तर चाहिँ यो चाहिँ टेक स्टार्टअप हो। मैले जुन विषयमा कुरा गर्दै त्यो भनेको टेक स्टार्टअप हो। सान फ्रान्सिस्को जस्तो ठाउँमा लन्च हुने कम्पनी होइन, बहुत महत्त्वाकांक्षी कम्पनी र यसको होइन एम्बिसन भयङ्कर छ होइन, स्कोपै कामको स्कोपै त्यस्तो छ। दुनियाँमा कहीँ नभएको 3 अङ्कको आर्थिक वृद्धि दर नेपाललाई दिने महत्त्वाकांक्षा भएको कम्पनी भनेको धेरै महत्त्वाकांक्षी कम्पनी भयो। यसको महत्त्वाकांक्षी यो लेभलको छ कि सान फ्रान्सिस्कोको टेक इकोसिस्टमको महत्त्वाकांक्षालाई नै चुनौती दिइरहेको छ, च्यालेन्ज गरिरहेको छ, त्यो लेभलको महत्त्वाकांक्षा। भनेपछि यो स्टेजमा, यो अर्ली स्टेजमा जोड्ने भनेको बहुत हिम्मतको काम हो, बहुत हिम्मतको काम पनि हो, तर बहुत रिवार्डको काम पनि हो। यो पहिलो राउन्डमा आउनेहरूको जुन होइन जुन अपसाइड उसले देख्छ त्यो त्यही कम्पनीमा पछि राउन्ड 4 राउन्ड 5मा आउने अथवा आइपिओ भएपछि मान्छेहरूले त्यो अपसाइड देख्दैन उही कम्पनीमा। मैले बारम्बार गुगलको उदाहरण दिने गरेको छु होइन। गुगल जब लन्च भयो, दुईवटा केटा छ हो, स्ट्यानफोर्ड युनिभर्सिटीमा छात्रवृत्तिमा पढिरहेका दुईवटा केटाहरू, अनि त्यो कम्पनीमा पहिलो $1 लाख इन्भेस्ट गर्ने मान्छेले 8 वर्षमा, त्यो इन्भेस्ट गरेको 8 वर्षमा उसले 1.5 billion, B like in boy, 1.5 billion harvest गरेको। त्यो कहाँ हुन्छ? त्यो लट्रीमा पनि हुँदैन। लट्री जित्या छ भने पनि त्यहाँ हुँदैन त्यस्तो रिटर्न। लट्रीमा चिट्ठा परेर जित्दाखेरि पनि त्यस्तो रिटर्न पाउँदैन, त्यस्तो रिटर्न हो त्यो। भनेपछि उसले त्यो दुईजना केटाहरूमा बेट गर्यो होइन, दुईवटा केटाहरूमाथि बेट गर्यो र त्यो अर्ली स्टेजमा आउने तरिका पनि अर्को छैन। यदि फाउन्डरलाई चिनेको छ भन्ने आउनु पायो, होइन भने आउने तरिकै छैन। तर मान्छेले त्यो अर्थमा बुझ्दैन होइन। फाउन्डरलाई भेटे पनि, फाउन्डरसँग गफ भए पनि यदि कुरा बुझेन भने बुझेन होइन। अधिकांशले टेक्नोलोजी नै बुझ्दैन, अधिकांशले टेक स्टार्टअप नबुझ्छ, नबुझ्ने प्रयास गर्छ। बुझ्न गाह्रो कुरा पनि हो होइन। शिक्षित मान्छेहरू, आफ्नो पेसामा सफल मान्छेहरू त टेक स्टार्टअप बुझ्दैन, बुझ्दैन भने बुझ्दैन। भनेपछि त्यो चाहिँ होइन एउटा नितान्त राउन्ड 1 अर्ली स्टेज भनेको नितान्त एउटा त्यो स्पेसल कुरा हो। दुनियाँका विभिन्न टेक हबहरू नम्बर 1 त सान फ्रान्सिस्को नै छ होइन, र सान फ्रान्सिस्को बहुत फासलाका साथ नम्बर 1 छ। नम्बर 2 न्युयोर्क सहर हो, तर न्युयोर्क सहर सान फ्रान्सिस्कोभन्दा धेरै पछाडि छ, फार बिहाइन्ड। अरू पनि छ, बेङ्गलोर छ, इजरायलको तेल अभिभ छ, युरोपमै पनि बर्लिनमा हुन्छ, अलिअलि लन्डनमा हुन्छ, तर त्यही बर्लिन लन्डनले पनि सान फ्रान्सिस्कोलाई दादा मानेको हुन्छ। ह्युज डिफ्रेन्स, लन्डन र बर्लिनभन्दा San Francisco huge difference, big difference. Bangalore छ होइन, तर बेङ्गलोरले पनि सान फ्रान्सिस्कोलाई दादा मान्छ। अब आजको समयमा अब जहाँ छ छ, जहाँ त्यो छ छ। सो टेक स्टार्टअप हो होइन, it is primarily a tech startup. Nepal एउटा मार्केट भयो, तर यो टेक स्टार्टअप हो। यो नेपाली नेपाली मात्रै मिलेर बन्ने अथवा बन्न सक्ने होइन यो, होइन। यो मेरिटोक्रेटिक हिसाबले अगाडि बढ्दाखेरि यो जुनसुकै पृष्ठभूमिको मान्छे आउने हुन्छ।
यद्यपि भनौँ न, नेपाली र भारतीयका लागि विशेष स्थान चाहिँ हुन्छ, किन मार्केट, स्टार्टिङ मार्केट त्यहाँ भएकोले।